म आज तपाईहरुको लागि नयाँ भिडियो लिएर आएको छु, जुन चाहिँ तपाईले नेप्सेको स्टक कुनै बाई सेकेन्डरी मार्केटबाट खरिद्दा, कुनै ब्रोकरबाट खरिद्दा तपाईलाई कति चार्ज लाग्ने गर्छ तपाईलाई, त्यो आज म हेराइरहेको छु। आज यो चाहिँ मैले आज 12/21/2025 डेट रहेको छ, डिसेम्बर 21मा बाई गरेको छु, जसमध्ये नासा सिक्युरिटी कम्पनी ब्रोकर रहेको छ। मैले आज नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको स्टक बाई गरेको छु, जुन चाहिँ रेट रहेको छ 1203 रुपैयाँ 10 पैसा रहेको छ, जसको टोटल चाहिँ 12,031 रुपैयाँ भयो 10 क्वान्टिटीको, जसमध्ये त्यसमध्ये ब्रोकर कमिसन रहेको छ 0.3%। टोटल जुन रहेको छ 12,031 रुपैयाँ रहेको छ, जसको 0.3% त्यसले कमिसन लिने गर्दछ, जसले कमिसनले गर्दा 43 रुपैयाँ 31 पैसा आयो। त्यसमध्ये सेभेन कमिसन चाहिँ 1 रुपैयाँ 80 पैसा भयो। 80 पैसा मिलाएर त्यसको टोटल पर सेयरको प्राइस ब्रोकर कमिसन अनि सेभेन कमिसन मिलाएर 1207 रुपैयाँ 61 पैसा आयो। जसमा चाहिँ टोटल 10 क्वान्टिटीको हेर्दा 12,076 रुपैयाँ 11 पैसा आयो। यसको टोटल चाहिँ मैले आफ्नो प्राइसमा बाई गरेको जुन ब्रोकर एन्ड सेभेन कमिसन बिना त मैले बाई गरेको छु 12,031 रुपैयाँ 10 क्वान्टिटीको, जसमध्ये 3वटा क्वान्टिटीको चाहिँ 36,093 रुपैयाँ आउने गर्दछ, जसमध्ये सेभेन कमिसन 5 रुपैयाँ 40 पैसा आउँछ, जसमध्ये डिपी चार्ज 25 रुपैयाँ आउँछ। त्यसमा पनि ब्रोकर कमिसन 103 रुपैयाँ 47 पैसा आउँछ। जम्मा गरेर त्यसमा कमिसन लाग्ने गर्दछ 129 रुपैयाँ 93 पैसा लाग्ने गर्दछ। यो तपाईले बाई गरेको मा मात्रै यो चार्ज लागेको छ। तपाईले सेल गर्दा पनि यसरी नै चार्ज लाग्ने गर्दछ। सेलमा पनि यसरी नै चार्ज लाग्नेछ। साथमा तपाईले प्रोफिट जति गरेको छौ त्यसमा पनि नेपाल गभर्नमेन्टले ट्याक्स लिने पर्छ। यसरी नै चाहिँ नेपाल स्टक एक्सचेन्जको फी रहेको छ, जुन तपाईले स्टक बाई गर्दा रहेको छ। Thank you. यस्तो भिडियो हेर्नका लागि म तपाईहरुका लागि यो च्यानलमा जुड्ने गर्दछु, सधैँ रहनेछु। तपाईलाई कुनै फोरेन एकाउन्ट रेमिटान्स आइपिओ खोल्नु छ या जेनरल पब्लिक एकाउन्ट खोल्नु छ, तपाईले म्यासेज गर्न सक्नुहुन्छ, तपाईलाई फ्रीमा म ओपन गरिदिन्छु। Thank you everyone यस्तो भिडियो हेर्नका लागि।